लामो समयपछि निष्ठुरीको फोन आउँदा मलाई कता कता त्रास र डरको शङ्का लाग्छ फेरि। कहीँ कतै मलाई धम्काउँदै पो छ कि, कहीँ कतै मलाई धम्काउँदै पो छ कि। फेरि मेरो कोमल र निश्चल हृदय मन पग्लिएर आउँछ। कहीँ कतै उसलाई अप्ठ्यारो पो परेको छ कि। भुल्न खोज्दा सकिन ती तिम्रा पुराना वचनहरू, फेरि मेरो कोमल मनको घाउ बल्झिँदा झन्झन चर्किएर आउँछ फेरि। लाउनु लागेका थियौ त्यति बेला तिमीले वचनहरू नुन र चोट लगाएसरी हेर। अब तिम्रो समय र परिस्थिति परिवर्तन भएर के गर्छौ, वचनको घाउ निको भएको छैन। हृदय त मेरो कोमलको फुलसरी नै थियो, मेरो टुक्रिएर दुजा दुजा भएको छ मेरो कोमल हृदय। आज म तिम्रो फोन उठाउँदैछु, जसोतसो म तिम्रो फोन उठाउँदैछु। म तिम्रो सबै व्यवस्था र गरेका घातहरू भुलिदिन्छु र एकपटक तिम्रो फोनलाई रिसिभ गरिदिन्छु। हेलो माया, कस्तो छ तिमीलाई? म तिम्रो फोन उठाउँदैछु। हेलो माया, कस्तो छ तिमीलाई? फेरि चर्किरहेको घाउको चोटमाथि चोट हान्ने कोसिस नगर है, किनकि म चोटमाथि चोट खाई बाँच्दा सानो वचनले पनि अतीत बल्झिएर आउँछ। हेर, चोट त खाएको पोलाई थाहा हुन्छ, यहाँ खुवाउनेलाई के थाहा। तिमी त व्यवस्था र तिरस्कार गरेर हिँडेकी मान्छे थियौ, आज अचानक तिमीले नै मलाई सम्पर्क गर्यौ, खुसी लाग्यो। यदि तिमीले मलाई चट्टै भुल्थ्यौ भने त कहाँ तिमीले आज मलाई फोन गरेथ्यौ र? कहीँ न कतै त्यो पुराना यादहरूले त तिमीलाई पनि त बल्झाउँदो रहेछ है। केही छैन, तिम्रो पुरानो सबै अतीतहरू भुल्ने त कोसिस गरेकै हुँ मैले, तर सकिनँ। तर पनि तिमीले मलाई सम्झ्यौ, थोरै छेड भए पनि खुसी छु, किनकि विगतमा गरेका केही गल्ती कमी कमजोरीलाई तिमीले त महसुस गरेछौ नि। मलाई खुसी लाग्यो। मैले उसको फोन उठाएँ। लामो समयसम्म कुरा भयो। उसले बितेका सबै कुराहरू भन्न थाले। तिमीसँगका पलहरू कस्ता थिए, तिमीसँग बिताएका समय कस्ता थिए, सबै उसले निन्याउरो बोली गर्दै भने, रोइलो पारामा भने। मैले पनि सुनिरहेँ। मलाई कता कता पुराना ती यादहरू पनि धेरै याद आए। मलाई याद नआएको होइन, धेरै याद आए। याद आएर के गर्नु, तिमीले त मलाई तिरस्कार गरेर गएकी व्यक्ति थियौ, आज तिमीले नै सम्झ्यौ। यदि मनमा माया थिएन भने कहाँ सम्झिन्थ्यौ र? चटक्कै माया मारेको थियौ भने कहाँ सम्झिन्थ्यौ र? मैले यस्तै यस्तै कुरा गरेर उसलाई धेरै बेरसम्म कुरा गरेँ। उसले पनि आफ्नो विगतदेखिका अहिलेसम्मका सबै कुराहरू भन्न थाली। मैले तिमीलाई छोडेको होइन, तिमीले मलाई छोडेको भने होला, म तिमीलाई छोडेको होइन भने। मैले पनि सोधेँ, छोडेको होइनौ भने यतिका दिनसम्म कहाँ थियौ त? मसँग पिछोडिएको किन थियौ त? उसले जवाब दिँदै भने, उसले आँखाभरि आँसु लिँदै भने, मेरो समय परिस्थितिले मलाई उस्तै बनायो, तिमीसँग छुटायो, टाढा गरायो अनि तिमीले मलाई धोकेबाज भन्यौ। बस फरक यति थियो, म व्यवस्थाले फरक थिएँ, टाढा थिएँ, तर तिमीलाई सम्झिरहन्थेँ। हेर त, आज म तिमीलाई सम्झिँदैन थिएँ भने फोन गर्थेँ होला त? तिम्रो माया मनमा थिँदै थिएन भने तिम्रो नम्बर अहिलेसम्म हुन्थ्यो होला त? हो जस्तो लाग्यो मलाई पनि कता कता। फेरि कोमल भएको व्यक्तिमा मैले पनि सम्झाउँदै भने, ठिकै छ, विगतमा भएका कमी कमजोरीहरूलाई भुलिदिनु, अब सही मार्गमा आउनु। मैले त यस्तै भन्दै थिएँ। उसले तपाईँले के भनेर उसले रोइलो पारामा सोधे। मैले त बिहे गरिसकेँ, मेरा त बच्चाहरू छन् दुईवटा, एउटा छोरी छ, एउटा छोरा छ। अनि उसले ठिकै हो, जिन्दगी सुधार्नु भएछ, मलाई बिर्से पनि याद गरे पनि तपाईँ त आफ्नो जिन्दगीलाई कति सहज बनाउनु भएछ भन्न थाले। मैले चटक्क बिर्सेको पनि होइन, तिमीलाई माया गरिराखेको पनि थिएन, मेरो पनि उस्तै त थियो बाध्यता, घरबाट मलाई पनि बिहे गर बिहे गर भन्दै थिए। मेरो बिहे भयो र मेरा दुई सन्तान छन्, एउटा छोरी छ एउटा छोरा छ, यति भन्दै थिए। उसले भने, यो कुरा मलाई थाहा थिएन, तर मेरो कुरा पनि तिमीलाई थाहा छैन। मेरो पनि बिहे भइसकेको छ, तर मेरा सन्तान छैन। यति हो, मेरो सन्तान नभए पनि तिम्रा सन्तान छन् अरे। मलाई खुसी लाग्यो, केही समयपछि मेरो पनि होला। उसका ती गहकिला कुराहरू सुन्दै थिएँ। रातहरू बढ्दै थिए, रात छिप्पिँदै थियो। मैले धेरै लामो समय कुरा भएछ प्यारा तिम्रो मेरो भनेर फोन राख्न खोजेँ, तर उसले राख्न मान्दै मानेन। अनि फेरि उही पुराना कुराहरूलाई उसले कोट्याउँदै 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 गरेका कुराहरूले म पनि सुन्दै गएँ, सुन्दै गएँ। उसले गरेका कुराहरू म पनि सुनिरहेँ। केही कुरा यस्ता थिए कि म सुन्न सक्थेँ, केही कुरा यस्ता थिए म सुनेर जवाब दिन सक्दैनथिएँ। केही कुराहरू यस्ता थिए म उसलाई भन्न चाहन्थेँ, मेरा मनमा आएका थिए तर भन्नै सकेका थिएन। केही कुराहरू म भन्छु भनेका थिएँ, उनी कुराहरू मेरो मुखमै आएका थिएन। तर ठिकै हो, उसले पनि मलाई त्यति चटक्क बिर्सेकी रहेनछ। मैले पनि उसलाई भनिदिएँ, म तिमीलाई बिर्सेको पनि थिएन, याद गरी पनि रहने थिएन, माया मारेको पनि थिएन। हो, म निरन्तर चलिरहेको थिएँ। जस्तै समयले सिकायो उस्तै सिक्दै गएँ, जस्तै समय भयो उस्तै गर्दै गएँ। ठिकै छ, ऊ अहिले आफ्नो परिवारसँग छ अरे। उसले भन्दै थिए, म परिवारसँग छु, मेरो परिवार सानो छ, मेरो हस्बेन्ड हुनुहुन्छ, मेरो सासुआमा हुनुहुन्छ, मेरो ससुरा बुवा हुनुहुन्छ भन्दै थिए। ठिकै छ, समयसँग परिस्थितिसँग चेन्ज हुनै पर्छ। बाध्यता र परिस्थितिले तिमीलाई टाढा गरायो, मलाई टाढा गरायो, मेरो आफ्नै घरजन भयो, तिम्रो पनि आफ्नो घरजन भएछ। अनि यस्तै यस्तै कुरा गर्दै थिए। उसले आँखाभरि आँसु लिँदै भने, तर मलाई याद अझै आउँछ है तिम्रो, तिम्रो माया लाग्छ है भन्दै थिए। के गर्नु, माया लागेर के गर्नु? समय र परिस्थिति हामीलाई अलग अलग बनाइसक्यो, उसको मार्ग अलग भइसक्यो, मेरो मार्ग अलग भइसक्यो, मेरा घरहरू छन्, मेरा फ्यामिलीहरू छन्। उसले पनि यस्तै यस्तै कुरा गर्दै थिए, मेरा पनि यस्तै यस्तै कुरा थिए। अचानक फोन काटियो। अनि फेरि उसले केही समयपछि 5 मिनटपछि फेरि फोन गरे। हेर न, धेरै समयपछि फोन गर्दै थिए, नेटवर्कले पनि साथ दिए। होइन, हाम्रो यतातिर यस्तै नै हुन्छ, कहिलेकाहीँ नेटवर्क आउँछ कहिले जान्छ, म यस्तै भन्दै थिएँ। उसले पनि हो, हाम्रोतिर पनि यस्तै नै हुन्छ, के गर्ने। धेरै समयपछि हामीलाई मौकाले छुटायो, तर नेटवर्कले छुटायो भनेर ऊ पनि कति मिठो मुस्कान हाँसी, मलाई खुसी लाग्यो। अनि मैले पनि भनिदिएँ, हो, समय र परिस्थितिले जुटाउँछ अनि समय र परिस्थितिले नै धोका दिन्छ। हेर न, जिन्दगी पनि कस्तो रहेछ, तिमी र म टाढा भए पनि नजिक बनायो, अनि उसैले नै कस्तो हेर न, 5 मिनट छुटाउँदा कस्तो लागेको थियो, मलाई छुट्नै मन थिएन तिमीसँग। यस्तै कुरा गर्दै थियौँ हामी। कमसेकम रातको 9-10 बज्ने आँटेको थियो, रात धेरै छिपिसकेको थियो। मैले उनलाई भनिदिएँ, ठिकै छ, तिमी मेरो सम्पर्कमा रहनु, म तिम्रो सम्पर्कमा रहन्छु, तर हामी एउटा मिल्ने साथीलाई मात्र भनेर मैले भने। उसले पनि ठिकै छ नि, साथी त हामी सधैँ नै भइरहन्छौँ, तिमी आफ्नो फ्यामिली आफ्नो परिवार राम्रोसँग हेर्नु। तिम्रो एक छोरा छ अरे, एक छोरी छ अरे, उनलाई पनि माया गरिराख्नु अनि आफ्नो जीवन सङ्गिनीलाई धेरै माया दिनु भनेर पुरानो शैलीमा भने। यस्तै मैले उसलाई भनिरहन्थेँ, म तिमीलाई धेरै माया गर्छु, म तिमीलाई जीवनभर खुसी राख्छु भनेर मैले तिमीलाई भनेको थिएँ नि त पहिले। जो पनि मेरो जीवनमा आउँछ म त्यसलाई खुसी नै राख्छु, किनकि म एउटा कोमल अनि शान्त हृदय भएको व्यक्ति हुँ। यस्तै कुरा गर्दा गर्दै धेरै समयपछि हामी छुटिने बाचा गऱ्यौँ र हाम्रो निरन्तर कुरा एक दिन दुई दिनमा भइरहेको छ, तर हाम्रो प्रेम प्रेमिका छुटे तापनि हाम्रो असल मित्र जारी नै थियो। पहिले हाम्रो जस्तो सम्बन्ध निकै गाढा भए तापनि बिचमा छुट्यो, त्यसपछि हामी अलग भयौँ। केही रिस उसले गरे पनि, केही रिस मैले गरे पनि, केही आरोप मैले लगाए पनि, केही आरोप उसले लगाए पनि, तर अहिले हामी निरन्तर एउटा साथीको रूपमा छौँ। माया गर्ने व्यक्तिले जीवनमै उसलाई लिएर आउनुपर्छ भन्ने छैन। माया गर्ने व्यक्तिले जीवनभर उसलाई खुसी देख्यो भने पनि उसलाई माया नै हुन्छ। त्यसैले माया गरेको व्यक्तिसँग जीवनभर हुनैपर्छ भन्ने सायद छैन होला, तर म मान्दिनँ। किनभने माया भनेको यस्तो चिज हो, जीवनभर एउटा साथीले माया गरिन्छ, एउटा व्यक्तिले माया गरिन्छ, तर ऊ आफ्नो जीवनमा हुन्छ नि, तर आफ्नो जीवनको एउटा अभिन्न पार्टमा नभए तापनि ऊ मेरो जीवनभरको साथी बन्ने सङ्कल्प गरेर अगाडि बढ्यो। ऊ मेरो अहिले एकदम मिल्ने साथी छ, मिल्ने साथी छ। उसले मलाई समय समयमा फोन गर्छ, खुसी लाग्छ। उसले मेरो फ्यामिली, मेरो बच्चा धेरै याद गर्छ। मैले उसलाई पनि भनेको छु, छिट्टै तिम्रो पनि बच्चा होस्, मेरो बच्चा भयो भनेको खुसीको खबर सुन्न पाऊँ भने। ऊ कति मिठो मुस्कानले यति जोडले हाँसे कि मैले मेरो हाँसो पनि कन्ट्रोल गर्न पाएन। म पनि धेरै जोडले हाँसिदिएँ अनि हामी छुट्यौँ। हाम्रो फोन सम्पर्क अब यहीँ स्थगित गर्ने निर्णय गऱ्यौँ अनि हामी निरन्तर एउटा मिल्ने साथीको रूपमा चलिआएका छौँ। माया एउटा यस्तो हो जसले रिस राग, छुटेको साथी, बितेको समयलाई मिठो तरिकाले ल्याउनेलाई माया भनिन्छ। त्यसैले सबै प्रेम प्रेमिकाहरू एउटा वैवाहिकमै बाँधेर माया हुन्छ भन्ने छैन। सम्पर्क राम्रो र व्यक्ति राम्रो र सम्बन्ध एकदम गाढा भयो भने पनि त्यो पनि एउटा माया नै हो। धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै एउटा मिठा मिठा कहानी, कविताहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि फेरि भेट्नेछौँ। तपाईँको दिन सुखमय रहोस्। शुभरात्रि।